सो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत श्री डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनका योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 6 तारिक र नेपाली महिनाको चाहिँ पुस 22 गते अनि तिब्बती महिनाको चाहिँ 6 चोप्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र अब त्यस दिनको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि त्यस दिनको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको रहेछ। अनि अब मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अनि अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस वृद्धि योग चाहिँ एकदमै राम्रो योग हो। अनि त्यस दिनमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब त्यस दिनमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ र रासनहरू वस्त्रहरू प्राप्त हुन सक्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि नयाँ खेतीपातीहरू गर्न, बर बिरुवाहरू लाउनको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अनि दान पुण्यहरू गर्नुभयो र कुनै पनि खेलकुदको शुभारम्भहरू गर्नुभयो, सहको पूजाहरू, कुबेरको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो रहेछ। अनि फेरि अर्को दुईटा योगफल पर्न गएको रहेछ। अनि अर्को योगफल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगफल चाहिँ तपाईँको दिनको 11 बजेर 24 मिनटदेखि चाहिँ मेचु ठेपा पर्न गएको छ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन र हामीले लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै जोगेर हिँड्नुपर्ने हुँदछ। अब मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ र यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यस दिनको बिहानको 11 बजेर 24 मिनटदेखिको योगको फल राम्रो छैन। र भन्दै अब त्यस दिनको नम्गो चाहिँ के परेको रहेछ भन्दाखेरि अब त्यस दिनको नम्गो चाहिँ अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ त्यस दिनको नम्गो चाहिँ दूर पर्न गएको छ। अब त्यस दूर नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ दूर नम्गो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। अनि अब दूर नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनको छेचोप्गे तिब्बती महिनाको 18 गते हो, 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ दूर नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ त्यस दिनको कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब त्यस दिनको अब यो लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब हामीले त्यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गाल्नु परेमा यो उत्तर दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब त्यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ।
अनि त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा अब समयबारे हेर्नु पर्दाखेरि त्यस दिनमा कुनै पनि कार्यहरू गर्नु परेमा समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, रात्रिमा 9 बजेको राम्रो छ अनि बिहान पाखा 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै फेरि अर्को दिनको योग फललाई हामीले हेर्नु पर्दाखेरि अब अर्को दिनको योग फल चाहिँ तपाईँको अब अर्को दिनको बार चाहिँ तपाईँको पर्न गएको छ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ जनवरी 7 तारिक र नेपाली महिनाको चाहिँ पुस 23 गते अनि तिब्बती महिनाको चाहिँ छेचुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र अब त्यस दिनको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि त्यस दिनको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि यी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यस अमृत योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यसमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस अमृत योग परेको दिनमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ, नयाँ बिजनेस सुरु गर्नको निम्ति पनि राम्रो मानिन्छ, अनि खेतीपातीहरू नयाँ बर बिरुवाहरू लगाउनको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र यस दिनमा हामीले सरसफाइहरू गर्नको निम्ति है, सरसफाइ अभियानको निम्ति पनि एकदमै राम्रो मानिन्छ र औषधिहरू बनाउन भयो अनि औषधिहरू सेवन गर्नको निम्ति पनि यस योगलाई एकदमै राम्रो मानिन्छ। अनि आयुको पूजाहरू गर्नुभयो, अभिषेकहरू ग्रहण गर्नुभयो, आयुको मन्त्रहरू जप ध्यान साधना गर्नुभयो अनि नयाँ नानीहरूलाई स्कुल एडमिसन, न्यू एडमिसन गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। र साथै फेरि यस दिनमा पनि दुईटा योगको फल पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ फेरि अर्को योगको फल तपाईँको बिहानको 10 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ मेचु टेपा पर्न गएको छ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योगको फल राम्रो छैन, एकदमै नराम्रो हो। अनि यस योगमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन र हामीले लामो यात्राहरू विदेश यात्राहरू पनि गर्न हुँदैन। गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगलाई हामीले एकदमै नराम्रो दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। भन्दै अब यो बिहानको 10 बजेर 59 मिनट 59 सेकेन्डदेखिको योगको फल चाहिँ राम्रो छैन, त्योभन्दा अगाडिको योगको फल चाहिँ राम्रो रहेछ। र भन्दै अब यस दिनको फेरि नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि यस दिनको नामको चाहिँ तपाईँको शीत पर्न गएको छ। अब यो शीत नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नामको परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नामको पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको तिब्बती महिनाको छेचुगु 19 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नामको पर्ने गर्दछ। र भन्दै अब यसलाई राम्रोसँगले हजुरहरूले याद गरिराख्नुहोस् होला। भन्दै यस दिनमा चाहिँ फेरि सिन्फुङ पनि पर्न गएको छ। सिन्फुङ भन्नाले चाहिँ अब नराम्रो दिन हो। अनि यस दिनमा चाहिँ हामीले जतिसक्दो चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस दिनको यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसालाई चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिन चाहिँ लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, डिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यी लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयौँ राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब अर्को चाहिँ हामीले यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब यस दिनमा दक्षिण दिशा पारेर जहाँ गयो भने राम्रो हुन्छ है बुधबारको दिन चाहिँ भन्दै। तर अब तपाईँको सिन्फुङ परेको छ, अब जति सक्दो सिन्फुङको दिनमा चाहिँ अब पौनापातहरू जानु अथवा यो दक्षिण दिशा पारेर जानुको निम्ति चाहिँ राम्रो मानिँदैन। र अब जति सक्दो चाहिँ अब यस दिनमा चाहिँ पौनापातहरू चाहिँ जानु भएन भने चाहिँ राम्रो हुनेछ। र भन्दै अब यस दिनको अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा रहँदछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब यो तिब्बती महिनाको छेचुको 19 गतेको दिन चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्नुहुन्छ, हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ भन्दै अन्तमा अब हामीले यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, साँझमा 3 बजेको राम्रो छ, रात्रिमा 7 बजेको राम्रो छ र बिहान पाखा 2 बजेको राम्रो छ। र अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ है। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजेछे।